जस्तो हाम्रो सात चक्र छ, पृथ्वीको पनि सात चक्र हुन्छ। त्यो सात चक्रमध्ये कैलाश अथवा तिब्बत सहस्रार हो भने नेपाल आज्ञा चक्र हो। अनि साधनाका लागि नेपाल नआएर कहाँ जाने?
कहाँ जानु हैन?
नेपाल आज्ञा चक्र हो भने भारत विशुद्धि हो।
विशुद्धि हो।
भारतमा ज्ञानको प्रचार प्रसार अथवा
या भनौँ नेपालकै तपाईँको रेन्जमा भएको भारतको पहाडी क्षेत्र चाहिँ बरु विशुद्ध ल आज्ञा भन्न मिल्ला उता उत्तराञ्चलतिर हैन, अरुणाचलतिर पहाडको
हजुर तर ऋषिकेश, हरिद्वार यी क्षेत्रहरू भनेका चाहिँ विशुद्धि चक्र हो। विशुद्धि चक्र भने ज्ञानको क्षेत्र हो। त्यही भएर ऋषिहरूले नेपालमै बसेर व्यासले लेख्नुभयो सम्पूर्ण पुराणहरू हैन, वेदहरू, ग्रन्थहरू लेखिए। ऋषिमुनिहरू नेपालमै बस्नुभयो। जस्तो हाम्रो व्यास गुफा छ, पराशर गुफा छ, म पनि गएको छु, पुलस्त्य ऋषिको गुफा छ। तर प्रचार प्रसारमा भारत।